हामीले यो मकैमा सिलेक्टिभ हर्बिसाइडको प्रयोग गरेर झार मारेका थियौँ र आज 7-8 दिन 10 दिनमा यसको अपडेट तपाईँको चाहिँ यतिको भइराखेको छ। र एकजना दाईसँग चाहिँ यो विषयमा एउटा कन्टेन्ट भाइरल पनि भएको थियो, यो मकै एकदम राम्रो हुन्छ र उत्कृष्ट हुन्छ भन्ने विषयमा आज 7-8 दिनको अन्तरालमा मकैको तपाईँले अपडेट हेर्न सक्नुहुन्छ। अब एकदमै राम्रो भएर आउन लागिसकेको छ र झार पनि लगभग मरिसकेको छ र साथमा हामीले यसमा भटमासहरू पनि छरिदिएका थियौँ। अलिकति झार सानो भएको हुँदाखेरि अलि चाहिँ झ्याप्प उम्रिन सकिराखेको छैन र बिचमा अब हामीले अलिकति नउम्रेको ठाउँमा डोबिन्छ र यो उम्रिने क्रम पनि जारी छ र झार पनि राम्रोसँग मरिसकेको छ र मकैले पनि एउटा राम्रो एउटा गतिले चाहिँ अगाडि बढेको दृश्य तपाईँहरूले देख्दै हुनुहुन्छ। अबको 7-8 दिनमा धेरै राम्रो मकैको दृश्य हामीले देख्न पाउँछौँ, किनभने जब यो झार कुहिन्छ, यो झारहरू कुहिसकेर यसको जराहरू कुहिसकेपछि यो सबै मकैले मल लिन्छ र मकै राम्रो हुन्छ। र केही दिन अगाडिको मकै र अबको मकैमै हजुरहरूले चाहिँ केही न केही फरक पाउन सक्नुहुन्छ। र साथीहरूले दोस्रो भिडियो चाहियो भन्नुभएको थियो, तर दोस्रो भिडियो अलि खिच्ने समय भइसकेको त छैन, तर मैले फेरि पनि तपाईँहरूलाई यो ज्ञानको लागि अब यहाँ चाहिँ मकैको जुन हुन्छ नि अलिकति पारा अलिकति आइसकेको छ र यो अबको 7-8 दिनमा लगभग त्यो मकै जस्तो देख्नुभएको छ त्यस्तै किसिमको मकै यहाँ तपाईँहरूले देख्न पाउनुहुन्छ। त्यति छिटो बढ्छ र त्यति छिटो यसको चाहिँ वृद्धि विकास हुन्छ र खेती लगाउनको लागि अबको समयमा खासै गाह्रो छैन। हामीले यसरी नै सजिलैसँग खेतीहरू लगाउन सक्छौँ। छरेको भरमा मकै र त्यसपछि भटमास छरिदिएपछि तपाईँको कोदो सोदोको झन्झट पनि परेन, बिउ राख्न पनि परेन, एक दोहोरा खन्न पनि परेन, सजिलैसँग हामीले खेती गर्न सक्छौँ। तर यो मकै धेरै राम्रो भइसक्यो, तर यसमा पहिल्यैबाट मल भन्ने कुरो एकदमै कम छ। मल कम भए पनि हामीले अलिकति चाहिँ यहाँ अलिअलि यो साल चाहिँ अलिकति मल हालेको बारी हो, त्यस कारणले स्योर हुन्छ। र अलिकति मल भइसकेको बारीमा उतापट्टिको बारीमा हेर्नुभयो भने त्यो पनि झार मारेको त्यो चाहिँ धेरै राम्रो भइसकेको छ।